जब हामी हाम्रो जीवनमा समस्या, कठिनाई, चुनौतीहरू, सतावटहरू आउँदछ तब हामी आत्तिन्छौँ, हताश हुन्छौँ अनि हामी समस्या केन्द्रित हुन्छौँ, जसले गर्दा हामी परमेश्वरलाई भन्दा पनि हाम्रो समस्यालाई ठुलो चुनौतीको रूपमा देख्दछौँ। तर यस विषयमा राजा दाउदले के भन्नुहुन्छ, आउनुहोस् आजको उपासनामा यसै विषयमा अध्ययन गर्नेछौँ। जय मसीह तथा शुभ बिहानी। डिभोसन 365 मा तपाईलाई स्वागत छ। आजको वचन भजनसंग्रह 30:5 यस्तो लेखिएको छ, किनकि उहाँको क्रोध क्षणभरिको मात्र हुन्छ, तर उहाँको निगाह आजन्म रहन्छ। आँसु रातभरि मात्र बग्दछ, तर बिहान आनन्द आउँदछ। दाउदले परमेश्वरको क्रोध र उहाँको अनुग्रह बीच तुलना गर्नुहुन्छ। यो श्लोक लेख्न उत्प्रेरणा गर्ने घटना सम्भवतः दाउदले जन्माएको राष्ट्रिय सङ्कट हुनुपर्छ। पहिलो इतिहास 21 र दोस्रो सामुएल 24 मा इसरायलमा परेको विपत्ति वा रूढीको उल्लेख गरेको पाइन्छ। यो तब आयो जब दाउदले परमेश्वरको इच्छा विपरीत जनगणना गरे। परमेश्वरले दाउदलाई यस विपत्तिबाट बच्नका लागि विकल्प दिनुभयो, जसमा उनले महामारी सहन रोजे। हजारौं मानिसको मृत्यु भयो, तर दाउदले क्षमाको लागि प्रार्थना गरेपछि परमेश्वरले दया गरेर महामारीलाई छुट्याउनु भयो। एक इतिहास 21:7-17। त्यो भयावह घटनाबाट सिक्ने पाठ मध्ये एक हो, उहाँले अनुशासन दिनुभएको बेलामा पनि परमप्रभु दयालु हुनुहुन्छ। उहाँको क्रोध छोटो समयको लागि मात्र हुन्छ, तर उहाँको अनुग्रह जीवनभरि रहन्छ। अनुशासनले दुःख ल्याउँछ, तर जब परमेश्वरले क्षमा गर्नुहुन्छ त्यो दुःख हट्छ र हृदय आनन्दले भरिन्छ। हिब्रू 12:11 यसरी व्याख्या गर्दछ, अहिलेका लागि कुनै पनि अनुशासन पीडादायक हुन्छ, तर पछि यसबाट तालिम पाएकाहरूमा धार्मिकताको निम्ति शान्तिपूर्ण फल उत्पन्न गराउँदछ। जीवनको यात्रामा हामी धेरै पटक कठिनाई र पीडाका क्षणहरू अनुभव गर्छौँ, जुन प्राय हाम्रो आफ्नै कर्म, व्यवहार वा परमेश्वर र अरूप्रतिको मूर्खतापूर्ण उदासीनताको परिणाम हुन्छ। तर स्वर्गीय पिताको अनुशासनको पर्व धेरै लामो हुँदैन। उहाँको हातबाट आउने क्षणिक पीडा वास्तवमा हाम्रो हितको प्रशिक्षणका लागि हो र ख्रिस्टमा हामीलाई पर्खिरहेको अनन्त महिमाको तौलसँग तुलना गर्नै नसकिने वरदान हो। जो उहाँको उद्देश्य अनुसार बोलाइएका छन् तिनीहरूका लागि परमेश्वरको क्रोध सधैँ उहाँको अनुग्रहमा परिणत हुन्छ। अनुशासनको क्षण सधैँ अनुग्रहले भरिएको जीवनमा रूपान्तरण हुन्छ। साँच्चै रोदन रातभरि रहन सक्छ, तर बिहान खुसी आउँछ। परमेश्वरको क्रोध केवल छोटो समयको लागि हुन्छ, तर उहाँको अनुग्रह र कृपा अनन्तकालसम्म रहन्छ। हामी सबैले अनुभव गर्ने केही कठिनाई र पीडाका समयहरू हाम्रो आफ्नै पापपूर्ण कर्म, लापरवाह व्यवहार वा मूर्खतापूर्ण उदासीनताका कारण उत्पन्न हुन्छ। त्यसमा प्रभुको अनुशासनको आवश्यकता पर्दछ। केही कठिन समयहरू अरूको कार्य, व्यवहार वा उदासीनताका कारण हुन्छन्, जसमा हाम्रो नियन्त्रण हुँदैन र त्यसमा प्रभुको सान्त्वनाको आवश्यकता पर्दछ। यसकारण जो परमेश्वरमा भर पर्दछ उनीहरूले भोग्ने दुःख अस्थायी वा क्षणिक मात्र हुन्छ। उहाँको मुक्तिले अनन्त रोदन र पीडा समाप्त भएको देख्ने निश्चयता पाएका छौँ। यसकारण हामी त्यो अनन्तको आनन्द र आशामा जिउँदछौँ। आमेन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।